यो ठाउँमा तपाईँ आउन अर्कोपल्ट मौका मिल्यो भने कसलाई ल्याउन चाहनुहुन्छ?
म मेरो वाइफलाई ल्याउन चाहन्छु।
तपाईँकै?
मेरै त नि, छिमेकीको ल्याउनु भएन, छिमेकीको ल्याउनु भएन, मेरै त ल्याउने नि।
ट्राभल विथ जितुमा जोडिनुभएका सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला हामी जोमसोममा छौँ। हिजो पोखरादेखि जोमसोमसम्म आयौँ अनि आजको हाम्रो यात्रा चाहिँ मुक्तिनाथ मन्दिर दर्शन गर्छौँ। त्यस पछाडि फर्केर आएर हामी धुम्बालेक जान्छौँ। त्यस पछाडि हामी ब्याक टु पोखरा अनि मुक्तिनाथ मन्दिर पनि हामी हजुरहरूलाई दर्शन गराउँछौँ, धुम्बालेक पनि देखाउँछौँ। एकदम रमाइलो छ, रमणीय छ। अनि यहाँबाट हामी नीलगिरी हिमाल देख्न सक्छौँ। एकदम रमाइलो भइरहेको छ। भिडियो हेरेर साथ दिनुहोला। नयाँ साथीहरू जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर फेसबुक पेजलाई फलो गरेर साथ दिनुहोला। शालिग्रामलाई भगवान विष्णुको अर्को अवतारको रूपमा बुझिन्छ, त्यो पनि किन भनेर तपाईँको मनमा प्रश्न छ भने त्यो पनि म तपाईँहरूलाई जानकारी गराउँछु। अनि हामी चाहिँ यो होटलमा बस्यौँ, एकदम राम्रो छ यो होटलमा। तपाईँहरू आएर यो होटलमा बस्न सक्नुहुन्छ। मुस्ताङ चुलो रेस्टुरेन्ट एन्ड लज भन्ने छ। अब हाम्रो यात्रा सुरु हुन्छ। Thank you.
यो अहिले चाहिँ यति बेला हामी मुस्ताङको सेल्फी डाँडामा छौँ अनि यहाँ एकदम ठुलो विशाल शालिग्राम पनि छ। अब म भित्र गएर शालिग्राम देखाएर शालिग्रामलाई विष्णु भगवानको अवतारको रूपमा कसरी बुझिन्छ भन्ने कुराको पनि एउटा किंवदन्ती छ, एउटा कथा छ, पौराणिक कथा छ, त्यो पनि म तपाईँहरूलाई सुनाउँछु। अनि यो एकदम रमणीय ठाउँ छ अनि हाम्रो दाइ पनि एकदम इन्जोय गरिराख्नु भएको छ। 40-50 वटा टिकटक खोज्नुभयो, खिच्नुभयो।
अब बुढेसकालमा खोज्ने टिकटक त हो नि, अरू त खोजेर के भेटिन्छ।
होइन ए अब दोहोरो अर्थ लाग्ने बोल्नुभएको भिडियो आउँछ हेर्नु।
होइन, अब टिकटक नबनाएर हामी डान्स गर्न जान्दैन होइन,
ल कभर गर्नुभयो, कभर। ल ल साथी, ल साथी दाइले कभर गर्नुभयो होइन।
टिकटकमा त उफ्रिदिए हुन्छ।
सही हो, सही हो। ल अब हामी यहाँबाट मुक्तिनाथ जान्छौँ। हाम्रो दाइले साबुन लाएर नुहाइदिने हो त्यहाँ दाइ। हाम्रो दाइ
होइन, म त अरू जस्तो एक एक महिनामा नुहाउने होइन नि, म त 28-29 दिन भयो कि शरीर चिलाइहाल्छ।
ए हो, सही हो। 28-29 दिन भन्ने बित्तिकै होइन। अनि के छ ब्रदर, कस्तो लाग्दैछ तपाईँलाई?
एकदम ठिक छ, एकदम रमाइलो लागिरहेछ, चिल लागिरहेछ।
हो, चिल लागिरहेको छ। सही हो।
अनि अरू क्वेसन सोध्नुहोस्।
अरू क्वेसन सोध्ने, यो ठाउँमा तपाईँ आउन अर्कोपल्ट मौका मिल्यो भने कसलाई ल्याउन चाहनुहुन्छ?
हजुर, म मेरो वाइफलाई ल्याउन चाहन्छु।
तपाईँकै?
मेरै त नि, छिमेकीको ल्याउनु भएन, छिमेकीको ल्याउनु भएन, मेरै त ल्याउने नि।
सही हो।
दिन्छु। यिनको भ्लगमा म पनि छु है गाइजहरू। अब यस्तो भेटिन्छ कि अनि उहाँलाई भेट्न त एयरपोर्ट होइन, सिधै मुस्ताङको सेल्फी डाँडा आउनुपर्छ है, फेरि याद गर्नु होला।
के छ भाइ, आराम हुनुहुन्छ?
ठिक छ, एकदम
कैसा नालबा
एकदम बढिया बा हो, निम्मन बा।
कहाँ टिकट करे तनी मारा
भैया करू
जी मैंने बोल दिया है आएगा। तपाईँ आफूले आफूलाई मेरो अनुहार दिएपछि यसले भयङ्करै कमाउँछ भन्ने छ।
होइन, यस्तो गर्नु, ए त्यो त होइन, यस्तो अब बल्ल अब भिडियो
अर्कोचोटि तपाईँ यहाँ आउनै पऱ्यो भने एकजना सामान स्पेसललाई लिएर आउनु पऱ्यो भने कसलाई लिएर आउनु चाहनुहुन्छ?
कसैले ल्याउनु, म आफै स्पेसल छु।
होइन, एकजना कसैले ल्याउनु पऱ्यो भने भन्नु न
कसैले ल्याउनु, म स्पेसल म आफै छु।
म त बुवा आमालाई ल्याउँछु, किनभने बुवा आमा बुढो हुनुभयो, तपाईँले अब श्रीमतीलाई दोस्रोचोटि, बच्चाहरूलाई तेस्रोचोटि ल्याउने हो। अब बुवा आमा बुढो हुनुभयो, बुवा आमालाई लिएर आउनुपर्छ। पहिला यसको अध्ययन गरेर यहाँको बाटो, यहाँको परिस्थिति, यहाँको चिसो तातो अध्ययन गरेर बुवा आमालाई लिएर आउने नि।
दाइ। दाइ तर यहाँ चाहिँ के भने सेल्फी डाँडामा छौँ अनि सेल्फी डाँडामा एकदमै ठुलो विशाल शालिग्रामको पत्थर छ अनि शालिग्रामलाई विष्णु भगवानको अर्को अवतारको रूपमा पनि बुझिन्छ। अनि यहाँ मसँग चाहिँ मेरो एकदमै प्रिय दाईहरू हुनुहुन्छ। हुन त मैले ठुलाबा भन्न पर्ने हो, तर मैले दाई भन्छु उहाँहरूलाई, उमेरले त ठुलोबा बराबरै हुनुहुन्छ।
मेरो चाहिँ खान्छ भाइ फेरि।
म होइन मैले दाई भन्छु।
म त ठुलो बाउ नै हो, म बुढो भएँ, अब कपाल फुल्यो, तालु खुलिसक्यो, ठुलो बाउ नै हो।
ल ठिक छ। अब यो चाहिँ शालिग्रामलाई किन भगवान् विष्णुको अर्को अवतारको रूपमा बुझिन्छ भने एउटा समयमा चाहिँ एउटा राक्षस थिए जलन्धर भन्ने। कृष्ण दाईलाई थाहा छ कि छैन? प्रकाश दाईलाई थाहा छ कि छैन?
थाहा छ स्वस्थानीमा यसको प्रश्न रूपमा
हो, जलन्धर भन्ने राक्षस थिए र उनको श्रीमती थिइन् बिन्द्रा। उनी भगवान् विष्णुको एकदमै ठुलो भक्त थिइन् है, असाध्यै भक्तालु थिइन्। अनि त्यस पछाडि जलन्धर भन्ने राक्षसलाई चाहिँ एउटा वरदान मिलेको थियो, त्यसलाई जबसम्म उसको श्रीमतीको सतीत्व हरण हुँदैन त्यो बेलासम्म कसैले पनि मार्न सक्दैन, पराजय गर्न सक्दैन भन्ने खाले उनले चाहिँ ब्रह्माजीबाट पनि त्यो वर पाएका थिए। त्यस पछाडि एकपटक चाहिँ भनिन्छ उनले माता पार्वतीलाई पनि नजर लगाएका थिए, धेरै एकदमै अत्याचार गरेका थिए। त्यस पछाडि त्यो देखिसके पछाडि उनको महादेवसँग पनि युद्ध भयो। त्यो युद्धमा चाहिँ महादेवको पनि पराजय हुन सक्ने सङ्केत देखिसके पछाडि धेरै देवी देवताहरू गएर भगवान् विष्णु समक्ष गएर अब चाहिँ सबै जलन्धरले सबै नै ध्वस्त पार्ने भयो भनेर भनिसके पछाडि यसको उपाय केही निकाल्नुपर्छ भन्ने सोचेर भगवान् विष्णुले जलन्धरकै हरण गरिसके पछाडि त्यो युद्धमा चाहिँ जलन्धर मारिनुभयो भनेर भनिन्छ। त्यस पछाडि बिन्द्राले नै श्राप दिएको कारणले भगवान् विष्णु ढुङ्गामा परिणत भई शालिग्राम भएर बस्नुभयो भनेर भनिन्छ। भने हामीले बिहान बिहान घरमा तुलसीको पूजा गरिन्छ, त्यो बेलामा चाहिँ बिन्द्राले श्राप दिँदै गर्दाखेरि रुँदै के पनि भन्नुभयो भने तपाईँको कारणले अब मलाई सबैले घृणा गर्छन् भन्ने भनिसके पछाडि महादेवले उनलाई एउटा वर पनि दिनुभयो, तिमीलाई कसैले नि घृणा गर्दैनन्, तिमीलाई हरेक दिन बिहान नारीहरूले पुज्नेछन् भनेर भनिसके पछाडि उनी तुलसीको रूपमा चाहिँ उनलाई चाहिँ तुलसी बनाइयो। त्यो भएर हरेक बिहान चाहिँ तुलसीको पूजा गरिन्छ, त्यो उनी चाहिँ बिन्द्रा थिइन् भनेर भनिन्छ। अनि त्यस पछाडि अर्को कुरा चाहिँ के भने शालिग्राम विश्वको एउटै नदीमा मात्र पाइन्छ, कालीगण्डकी नदीमा। त्यो कालीगण्डकी नदीको उद्गम स्थल पनि यही ठाउँ हो, होइन? किसन दाइलाई थाहा थियो कि थिएन?
थाहा थिएन मलाई, तिमीले मलाई हल्का फुल्का
थाहा थिएन?
थाहा
दाइलाई थाहा थियो है?
सुन्नु थाहा
थियो, थाहा थियो।
दाइलाई थाहा थियो।
थियो, हल्का हल्का पुरा पुरा थाहा थियो। आज तिमीले स्पष्ट गर्यो। Thank you Jitu भाइ।
Thank you Jitu भाइ। हो, यसरी नै सबै कुरो थाहा पाएर घुम्नको लागि चाहिँ मलाई सम्पर्क गर्नुपर्छ, होइन?
आफै खोज्छ सर्च गर्दा कहाँ यो यहाँ उहाँले यत्रो दुःख गरेर यत्रो कहानी सुन, तपाईँले उहाँलाई फलो गर्नु है, फेरि फलो गर्नु उहाँले होइन, उहाँलाई उहाँसँग घुम्नुपर्छ।
मलाई गर्नु।
उहाँले त्यो कुरा मजाकमा होइन, एकदम रियालिटी पनि हो। किनकि मलाई भन्दा होइन धेरै उहाँलाई पनि थाहा छ होइन त्यो कुरा होइन, त्यो चेन्ज तपाईँ रियली ए त्यो यो कुरो त मिलेन, यो मिलेन, यो मिलेन, यो मिलेन है गाइस, यो मिलेन, यो कुरो मिलेन,
Thank you. होइन, त्यस्तो नि होइन, तपाईँलाई धेरै कुरो थाहा छ। Okay, change the topic. अनि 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 भात खानुभयो हिजो बेलुका के? हिजो बेलुका के? यो कुरो मिलेन। किन मिलेन दाइ?
मिल्दै मिलेन, छोड्दैन अब, छोड्नु, त्यो कुरा भयो, अब छोड्नु।
भात खानुभयो? पहिला सुन्नु न, भात खानु
हामी मुक्तिनाथ दर्शन गर्न हिँडेको मान्छेले बिहान बिहान दर्शन नगरी भात खान्छन् त?
ए हो, अनि
हिजो बेलुका भनेको,
तपाईँको क्वेसन रङ।
रङ दाइ हो, दाइले सही गर्नु एकदम।
हिजो बेलुका भनेको। त्यही भएर तपाईँहरू यस्तो बुझ्नुहुन्छ, त्यही भएर त अघि नै
हामी त एकदम एकदम शुद्ध चिया मात्रै खाएर आएका छौँ, किनभने हामी मुक्तिनाथ दर्शन गर्न जाँदैछौँ। हामी भगवान् विष्णुको अवतारको रूपमा उत्पत्ति शालिग्रामको दर्शन गर्दैछौँ।
गर्दैछौँ अनि
त्यो भएर हामी अब मुक्तिनाथको दर्शन गरे पश्चात मात्रै हामी बल्ल खाना खान्छौँ। अहिले हामी खाँदैनौँ। हामी मात्र चालक होइनौँ नि, हामी पनि त दर्शनार्थी हौँ।
हो।
आमामामा, दर्शन गरेर नुहाउनु कि नि?
ननुहाई
अब 108 धारामा जस्तो
कपालको फेसहरू त थाहा भइहाल्छ नि, कसले नुहायो कसले नुहाएन भन्ने त।
108 धारामा सानो मान्छे पनि हिँड्ने, कता नआउँदा हिँड्ने र यहाँ 108 धारामा दर्शनै गर्ने भने त गर्नु पर्ने।
अनि कुण्डमा पाप फाल्ने किन?
कुण्ड के पाप अनि
पापै गरेको छैन, कहाँ पाप हाल्नु?
मेरो दाइले, मेरो दाइले, मेरो दाइले।
हो नि यार, यो पोइन्ट ल दाइले पोइन्टको कुरा गर्नुहुन्छ कि
हामीले पापै गरे होइन, पाप हाल्नै पर्दैन।
दाइ तपाईँ कुण्डमा पाप फाल्ने किन?
पाप त गरेकै छैन त, के पाप फाल्ने हो? पाप फाल्न त पाप गर्न पर्यो नि त पहिला।
ए
तिमी पापी रहेछौ भन्छ, तिमी पापी रहेछौ,
होइन,
जान अनजानमा पाप गरेकाहरूले त्यहाँ कुण्डमा जाने हो, हामी जान अनजानमा पापै गरेको छैन, त्यही भएर कुण्डमा जानै पर्दैन।
तिमी पापी रहेछौ। अनि पापै गरेको छैन, अनि किन जाने कुण्डमा पर्नै पर्ने।
सही हो, सही हो, सही हो। ल चढौँ चढौँ। Okay great.
ल यो कता गयो? यहाँ खोइ त नि, अघि मान्छे छैन त यार। मम्मीसँग जानु।
ल ल फ्याट फ्याट जाऊँ, ल ढिलो नगरौँ।
हुँदैन कि यो बाबु ठुलो रहेछ नि अन्त।
हजुर हिँड्नु नि हिँड्नु।
ठ्याक्कै टेक्नु, यहाँ टेक्नुहोस् एउटा खुट्टा अनि यहाँ समात्नु है।
कहाँसम्म त? जुत्ता ठुलो रहेछ। ठिक छ, बसौँ, लडाउनु नि होइन? ल दिनु ब्रदर, ल thank you. माथि नउकाल्नु भयो। ओ my God, ओइ
बाइक चाहिँ साइड गरिदिनु है ब्रदर, यस्तो साइड छ यस्तोमा नराख्नु। अनि हुन्छ कि अगाडि जानु, यता अगाडि सिधै अगाडि छ, उता पछाडि, यता अगाडि
कति भयो नि ब्रदर तपाईँले हर्स राइडिङ गर्नुभएको चाहिँ? 7-8 वर्ष भइसक्यो है। ए हो, यहाँ ठ्याक्कै यहाँ झर्न मिल्दैन ब्रदर? हो यो ढुङ्गामा हो।
हुन्छ।
Thank you. ल
उताको पनि निकाल्नुहोस्।
ए ल ओके, thank you. यसो समातिदिउँ यत्तिकै। Okay thank you.
जस्तो भयो नि त त्यति बेलै भन्थ्यो।
नुहाउनु हो?
न अब भर्खर यहाँ तपाईँहरूलाई पर्ख्यो क्या, हिजो बनाउनु पऱ्यो नि त नुहाएको।
ए ल पऱ्यो नि,
के अरे पर्खेँ त मैले त, घोडामा आउनु भयो नि तपाईँ नि।
घोडामा आएको
ए हो, मैले एकछिन पर्खेँ त्यहाँ फेरि
भाइ हुनुहुन्थ्यो त्यहाँ ठ्याक्कै तल। ल तपाईँलाई पनि thank you. ल ल हस्, thank you sir, thank you. अहिले चाहिँ यति बेला मुक्तिनाथ मन्दिरमा छौँ, मन्दिर दर्शन गर्छौँ। त्यस पछाडि हामी चाहिँ फेरि धुम्बालेक गएर पोखरा जान्छौँ। मुक्तिनाथ मन्दिरले हजुरहरू सबैको रक्षा गरून्, हजुरहरूले चाहेको सोचेको कुराहरू सबै कुराहरू पुरा हुन्। ल मेरो पनि हजुरहरूलाई मुक्तिनाथ मन्दिरमा आएर तपाईँहरूको लागि मैले पनि यो प्रार्थना गरेको छु, हजुरहरूको हरेक पल रमाइलो अनि सुखमय तरिकाले व्यतीत होस्। दाइ एनिथिङ फर you, तर तपाईँको पनि बाइकमा चाहिँ चढ्दिनँ नि फेरि।
मैले भिजेर हजुर
एनिथिङ फर you त मैले भने होइन, तर बाइकमा चाहिँ चढ्दिनँ नि फेरि।
किन
ल ओके,
अब यहाँबाट सुरु हुँदैछ
ल जाम जाम जाम, यसो है हजुर। आउनु दाइ। दाइ कतिको जाडो भयो?
अहिले चाहिँ भयो क्या सेकेन्ड राउन्डमा।
अहिले चाहिँ जाडो भयो? सही हो। ए माया तिम्रो मै छु नि, तर माया तिमी मेरो हुने किन हुने, ए माया तिम्रो मै छु नि। ल यो डाँडामा कागले गीत गाउँदा कस्तो हुँदो रहेछ त?
अनुहार काकी साँच्चीकै काकी?
साँच्चीकै काग। एउटा गीत गाइदिनुहोस्,
कुन गीत गाइदिनु?
जुन गीत गाइने हुन्छ। ल
भजन गाउनुपर्छ होला यहाँ त,
भजन गाउनुपर्छ होला, गाइदिनुहोस् गाइदिनुहोस्।
मलाई गीत गाउन आउँदैन।
गाउनु। ल ल ल
गाउँ भनेको बेलामा दिमागमा एउटै पनि गीतै आउँदैन यहाँ, के भएको?
दाइ, ल हाम्रो दाइले पनि गाइदिनु।
होइन साँच्चै नै मलाई नि एउटा आउँछ नि कोही बेला।
ल हाम्रो दाइ, ल साथीहरू ध्यानसँग हेर्नुहोस्, अब हाम्रो दाइले गीत गाएर सुनाउनुहुन्छ। दाइको चाहिँ मन्तव्य त मजाले सुन्नुभएको छ, आज गीत सुन्नुहुन्छ। ल गाइदिनु न एउटा, नराम्रो भयो भने काटिदिनु त नि,
होइन, गीत छैन, जान्दैन जान्दै जान्दैन के गाउने, जान्दै के गाउने भन्ने सोचिरहेको छु कि।
के गाउने नि, बल्लै भो भेट भन्नु नि त नि।
बल्लै भो भेट हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, मुस्ताङको मुस्ताङ हुँदै मनाङ जानियो, मन मिलेमा सबैलाई लानियो, बल्लै भो भेट, बल्लै भो भेट हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
नदेखि ए अँ ल ल ल ल
चिसो महिना मुस्ताङको जाडैमा जितु भाइ छ मेरो आडैमा, बल्लै भो भेट, बल्लै भो भेट हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। हरे हरे।
अरे अरे ल आमा दाइले गीत गाउनु हुँदो रहेछ, बरु मैले रेकर्ड नै गरेर हिँड्छु दाइ।